पुवा नमस्कार।
नमस्कार,
हजुरसँग आज हामीले बोलीखबर.कमबाट नियमित रूपमा प्रसारण गर्दै आइरहेको जेष्ठ नागरिक सङ्ग मनका कुरा भन्ने कार्यक्रम अन्तर्गत हजुरसँग कुराकानी गर्न गइरहेछौँ। हजुर यस क्षेत्रमा रहेर धेरै सामाजिक उत्तरदायित्वको कामहरू गर्नुभएको छ। आफूलाई आफैले चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
धन्यवाद। म आफू पहिलाको पञ्चायतकालको अवस्था अनि त्यसमा अलिकति चाहिने के भयो भन्दा वर्ग पनि निम्न माध्यम वर्ग, त्यसले गर्दाखेरि अलिअलि गरिबीले पनि सताइरहेको। यसैको सिलसिलामा गोरखपुर भर्ती हुन जाने भनेर चाहिँ नि दिमागमा रहिरहेको, तर बाटो खर्चो चाहिँ नि को अभाव अनि पूर्व पश्चिम राजमार्ग खुलेको थियो, ब्रिटिसले ठेक्का लिएको बुटवलदेखि नारायणघाटसम्म। त्यहाँ गएर सरकारी लेबरमा चाहिँ नि एक हप्ता काम गरेँ। अनि त्यसपछि त्यहाँ नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूह को सम्पर्क भयो। सम्पर्क भएपछि मजदुर सङ्गठनमा सङ्गठित भएँ 27 साल भदौ महिनामा। अनि त्यसपछि त्यहाँ प्रमोसन पनि भएँ, ग्याङ कमान्डर भएँ, स्टोर किपर भएँ। अनि आन्दोलनहरू भए, ज्याला बढाउ आन्दोलन। त्यसको सिलसिलामा काम गर्दै जाँदाखेरिमा मैले ती भर्ती हुन जाने कुराहरू पनि बिर्सेँ। किन भन्दा अब यही देशमा चाहिँ नि परिवर्तन गरियो भने गरिबहरूले न्याय पाउँछन्। कोही गरिब भएर खान नपाएर, बस्न नपाएर रुनुपर्ने अवस्था आउँदैन। अहिलेको आवश्यकता भनेको चाहिँ नि व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तन भइसकेपछि सबैलाई शान्ति सुविधा हुन्छ भन्ने मान्यताका साथ सङ्गठन निर्माण गर्दै हिँडियो। अनि त्यसपछि पार्टीले रूपन्देही जिल्लामा सरुवा गर्यो। रूपन्देहीमा 3 वर्ष थारू किसानहरूका बिचमा सङ्गठन निर्माण गर्दै गइयो। पछि पार्टीभित्र चाहिँ नि एउटा अन्तर्विरोध आइपर्यो। झापा आन्दोलन 28 सालमा सुरु भयो र रूपन्देही जिल्लामा पनि झापालीहरूको समर्थनमा एउटा गुट भन्ने हो कि के भन्ने हो, त्यो गुट रह्यो। एउटा पुष्पलाल समूहमा शान्तिपूर्वकै आन्दोलनमा जानुपर्छ, अहिले हिंसात्मक आन्दोलन गर्ने बेला भएको छैन भन्ने रह्यो। मलाई झापा आन्दोलनले चाहिँ नि प्रभाव पार्यो र त्यसको नेतृत्व चाहिँ नि केशरमणि पोखरेलले गर्नुभएको थियो र जिल्लाको नेतृत्व चाहिँ नि कुलबहादुर पुन मगरले गर्नुभएको थियो। अनि त्यहाँबाट त्यो अन्तर्विरोध पछाडि केशरमणि पोखरेलले चाहिँ नि होइन पुर्बी पाल्पामा जान पर्यो तपाईँ काम गर्नको लागि, सङ्गठन निर्माण गर्नको लागि। पुर्बी पाल्पा कमलराज रेग्मी दरबारभित्र पसिसकेपछि त्यहाँको कम्युनिस्ट आन्दोलन ध्वस्त भयो। त्यसो हुँदाखेरिमा चाहिँ नि पुर्बी पाल्पा जानु पर्यो भने मधु गुरुले पनि तपाईँ पुर्बी पाल्पा जानुपर्छ भनेर भन्नुभयो। अनि मैले घर सम्झेँ, मेरो त रामपुरमा घर पनि छ, साँच्चै ठिकै छ। म
त्यति बिचमा हजुर घरमै आउनु भएको थिएन।
घरमै आएको थिएँ, घर आम्ला जस्तो पनि थिएन। त्यहाँबाट अचानक चाहिँ नि उहाँहरूको निर्देशन सुनिसकेपछि म फत रूपन्देहीबाट उठेर अनि त्यसपछि घरमा आएँ। घरमा आउँदाखेरि मलाई लाग्छ 31 सालतिर आउँदाखेरि देवराज ढकाल र कृष्णप्रसाद देवकोटा कोट जान, अष्टमीको दिन रहेछ, कोट जान भनेर कठानमा निस्केका। देवराजलाई त फत्तै चिने, कृष्णलाई एकैछिन एकोहोरिएर चिन्न गाह्रो भयो। अनि त्यसपछि लो कोट जाम भन्नुभयो उहाँहरूले। कोट गफ गर्दै गर्दै राजनीति त्यहाँ चल्यो कुराकानी, त्यहाँबाट कोट गइयो, साँझ कोटै बसियो राति, भोलिपल्ट बिहान घर आएँ। आइसकेपछि अब घरको अवस्था नाजुक थियो।
हजुर भूमिगत रूपमा पनि हिँड्नुभयो त्यसो भए।
भूमिगत रूपमा म लुम्बिनी अञ्चलको सबै ठाउँमा त्यहाँ त मेरो विभाग के थियो भन्दाखेरि रूपन्देहीमा किसानहरूका बिचमा काम गर्दै लुम्बिनी अञ्चलको कोरियर काम पनि, पार्टीको कोरियर काम पनि चाहिने जिम्मा दिने भनेर वामदेव जीवराज आश्रितहरूले जिम्मा दिनुभयो। त्यसले गर्दाखेरि म रूपन्देहीका सबै 6वटै जिल्लामा सम्पर्क अनि पाल्पाको मुख्य गरेर सेल्टर चाहिँ नि मदन पोखरा, त्यो पनि सोमनाथ अर्यालको घरमा थियो। त्यसपछि यहाँ फर्केर आइसकेपछि अब कसरी सङ्गठन निर्माण गर्ने, कोही केही सम्पर्क छैन। अनि कुलबहादुरजीले दुई तिनजना व्यक्तिको नाम दिनुभएको थियो। म आइसकेपछि चाहिँ नि 33-34 सालतिर, 33 सालतिर होइन 32 सालमा विनोद पोखरेलसँग सम्पर्क गरेँ। फागुन 7 गते बिजपुरको स्कुलको चाहिँ नि वार्षिक उत्सव, त्यो दिन साँझ नाटक सांस्कृतिक कार्यक्रम पनि थियो। अनि विनोदलाई सोधेँ, सोधिसकेपछि चाहिँ नि चिना परिचय गरियो। अनि त्यसपछि 12को झ्याङमा 12को उसमा चाहिँ नि बसेर दुईजनाले राजनीतिक कुराकानी गरियो। अब काम विस्तार गर्ने भनेर चाहिँ नि गरियो।
तपाईँहरूले जुन उद्देश्यले त्यतिखेर कम्युनिस्ट पार्टीमा लाग्नुभयो, भूमिगत हुनुभयो, जीवनलाई सङ्घर्षमय तरिकाले ल्याउनुभयो, त्यो राजनीतिक परिवेश आजसम्म आइपुग्दा उपलब्धि भएको महसुस भएको छ कि छैन? के छ तपाईँहरूलाई?
त्योलाई हेर्ने दृष्टिकोण दुईटा छन्। किन भन्दा केही पनि भएन, भयो, व्यवस्था परिवर्तन गरियो, राजतन्त्रको अन्त्य गरियो, सामन्तवादको अन्त्य गरियो, पुँजीवादी क्रान्ति सम्पन्न भयो, त्यसले केही नै उपलब्धि भएन भन्नु मूर्खता हो। तर नेतृत्वले चाहिँ नि जसरी मुलुकलाई नेतृत्व दिन सक्नु पर्थ्यो, तर नेताहरूले चाहिँ नि त्यस्तो किसिमको नेतृत्व चाहिँ नि दिन सकेनन्, अहिलेसम्म पनि नसकेकै हो। किन भन्दा मलाई लाग्छ हाम्रा नेताहरूसँग देश बनाउने भिजन भएन, भिजन छैन। भिजन नभएको हुँदाखेरिमा चाहिँ नि अहिले मुलुकले के खड्किरहेछ भन्दाखेरि राजनेताको अभाव छ, त्यागी नेताको अभाव छ भन्ने कुरो देशमा खड्किराखेको छ। र त्यति बेला नेतृत्व गर्ने नेपाली काङ्ग्रेस भित्रका गणेशमान, कृष्णप्रसाद भट्टराई, अनि त्यसपछि गएर पुष्पलाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने मनमोहन अधिकारीहरू, उहाँहरूको देहावसान भयो। त्यसपछिका नेताहरूले चाहिँ नि यो देश कसरी बनाउने र जनतालाई परिवर्तनको अनुभूति कसरी गराउने भनेर भन्ने कुरामा चाहिँ नि ठोस भिजन बनाएर चाहिँ नि अगाडि बढेको देखिएन। नदेखेको हुँदाखेरिमा चाहिँ नि त्यहाँ थिए नि असन्तुष्ट हुनु भन्ने कुरो स्वाभाविकै रह्यो। जुन उद्देश्य बोकेर जुन उद्देश्यका साथ अगाडि बढिएको थियो र मुलुकलाई चाहिँ नि राजनीतिक व्यवस्थाको लागि चाहिँ नि परिवर्तन गरिएको थियो, त्यो अनुकूल चाहिँ नि मुलुक अगाडि, यो देश अगाडि बढ्न नसकेकै हो। र अहिलेसम्म पनि नेताहरूमा के छ भन्दाखेरिमा चाहिँ नि कुर्सीको खितातानी, कसरी कुर्सीमा जाने भन्ने छ र जनतालाई चेतनशील बनाएर परिवर्तनको अनुभूति गराउँदै चाहिँ नि मुलुकलाई समाजवादतर्फ उन्मुख बनाएर लैजाने कुरामा चाहिँ नि नेतृत्व लागेको छैन। र नेतृत्व अहिले कसरी चलेको छ हरेक पार्टीहरूभित्र भनेदेखि चाहिँ नि गुटबन्दीका आधारमा दलालहरू तय गर्ने अनि दलाललाई चाहिँ नि पक्ष पोषण गर्ने र दलालबाटै कमिसन चाहिँ लिएर चाहिँ नि आफूलाई एउटा महल खडा गर्ने उद्देश्यका साथ अहिले पनि नेताहरू लागेको हुँदाखेरिमा चाहिँ नि
हजुर आफै पनि धेरै लामो समय सामाजिक रूपमा पनि काम गर्नुभयो, सामाजिक क्षेत्रमा पनि विभिन्न कामहरू बाटो देखि लिएर विभिन्न क्षेत्रमा कस्ता कस्ता कामहरू तपाईँले सामाजिक विकासका निम्ति गर्नुभयो त्यो यो क्षेत्रमा तपाईँका योगदान?
र मैले अब बढी जोड त मैले पार्टीको सङ्गठन निर्माण गर्नमा नै दिएँ। जति बेला म चाहिँ नि क्षेत्र नम्बरको 1 को चाहिँ नि इन्चार्ज भने पार्टीको, म पार्टी जो निर्माण गर्नुपर्छ र पुर्बी पाल्पालाई कम्युनिस्टमय बनाउनुपर्छ र यो पर्खाल चाहिँ नि कसैले तोड्न नसक्ने बनाउनुपर्छ भन्ने उद्देश्यका साथ झोला बोकेर हिँडेँ र इमान्दारितापूर्वक काम गरेँ। पछि 48-49 सालको स्थानीय निर्वाचनमा जिल्ला विकास समितिको सदस्यको टिकट दियो पार्टीले र नेपाली काङ्ग्रेस र हामी 50-50 थियौँ, बराबर चाहिँ नि मत थियो। तर मैले आफूले चाहिँ नि विजय प्राप्त गरेँ। नेपाली काङ्ग्रेसभित्रका इमान्दार र क्रान्तिकारी जसले परिवर्तन चाहन्थे ती साथीहरूले मलाई सहयोग गर्नुभयो र मैले चुनाव विजय प्राप्त गरिसकेपछि जिल्ला विकासमा गएँ। जिल्ला विकास समितिमा गइसकेपछि पनि म के भयो भन्दाखेरिमा हरेक योजनाहरू छान्नको लागि जनताका बिचमा जाने, भेला राख्ने अनि स्पष्ट रूपमा मैले यति लिएर आउँछु, तपाईँहरूले चाहिँ नि कति गर्न सक्नुहुन्छ भनेर जनतालाई पहिल्यै कौलियत गराउने र त्यही अनुसार चाहिँ नि योजना छुट्याउने काम गरेँ। एकतिर भनेदेखि अर्कोतिर हाम्रो यो 24 सालदेखि नै आर्यभन्ज्याङ रामपुर बाटो सडक कहिले खाद्यान्नद्वारा कहिले त श्रमदानद्वारा काम गराउँदै आइरहेको, तर काम सम्पन्न नभएको त्यो अवस्था। अनि त्यसपछि म जिल्ला विकासमा गइसकेपछि चाहिँ नि हेल्भिटास नेपालसँग राम्रो सम्झौता भयो। सम्झौता भइसकेपछि चाहिँ नि अनि उनीहरूले सहयोग गर्ने भने अनि त्यसपछि मलाई आफूलाई चाहिँ नि आर्यभन्ज्याङ रामपुर बाटाको अध्यक्ष तपाईँले जिम्मा लिनुपर्छ भनेर भन्ने कुरा भयो र जिल्ला विकास समितिबाट त्यही किसिमको निर्णय भयो। त्योभन्दा अगाडि 3 महिना जति रामप्रसाद भट्टराई रामपुर गाविसका तत्कालीन अध्यक्ष रामप्रसाद भट्टराईले 3 महिना जति उहाँले जिम्मा लिएर काम गराउनु भएको थियो। पछि मैले जिम्मेवारी लिइसकेपछि द्रुत गतिमा चाहिँ नि काम अगाडि बढ्यो र 52 सालमा चाहिँ नि रामपुर गाडी झराल्ने काम भयो। त्यसपछि अब राजनीतिक खिचातानी त त्यति बेला पनि थियो।
कति समयसम्म तपाईँ यो रामपुर आर्यभन्ज्याङ मोटर बाटोको अध्यक्ष बन्नुभयो?
म 5 वर्ष मेरो जिल्ला विकास सदस्यको कारोबार नै सम्हालेपछि भएँ। अनि त्यसपछि दोस्रो स्थानीय निर्वाचनमा भद्रबहादुर थापा चाहिँ नि उपसभापति हुनुहुन्थ्यो र हेल्भेटास नेपालले आर्यभन्ज्याङ रामपुर बाटो चाहिँ नि तपाईँले जिम्मा लिनुपर्छ भनेर उपसभापति भद्रबहादुर थापालाई जिम्मा दियो। भद्रबहादुरजीले फेरि पछि मैले हेर्न सक्दिनँ भनेर चाहिँ नि तत्कालीन अवस्थामा चाहिँ नि बुद्धिराज गौतमलाई चाहिँ नि हेर्ने जिम्मा दिनुभयो। तर बाटोको स्तर उन्नति हुन सकेन। नसकिसकेपछि आर्यभन्ज्याङका साहुहरू रवि भट्टराई, त्यहाँबाट विजय श्रेष्ठ लगायतका व्यापारी साथीहरू चाहिँ नि फेरि जिल्ला विकासमा डेलिगेसन गएर लेखनाथलाई जो अध्यक्ष बनाउनुपर्छ, लेखनाथ नै अध्यक्ष बन्नुपर्छ, बाटाको स्तर गिरेर गयो। त्यसो हुँदाखेरि लेखनाथलाई अध्यक्ष बनाइदिनुहोस् भनेर सभापतिसँग गएर सभापति प्रेमनाथ बस्याल होइन, दोस्रो कार्यकालमा झपेन्द्र जीसी बन्नुभयो के हो सभापति दोस्रो कार्यकालमा जो। त्यहाँबाट त्यसपछि अनि फेरि म अध्यक्ष भएँ र 11 वर्ष आर्यभन्ज्याङ रामपुर बाटाको अध्यक्ष भइसकेपछि अनि बाटोलाई स्तर उन्नति गरेर बर्खामा पनि गाडी रामपुर धराल्ने वातावरण तयार भयो।
यो सँगसँगै हजुरले अरू कुन कुन कामहरूमा चाहिँ
र त्यसपछि म भन्दैछु, अनि एकतिर पार्टीको जिम्मेवारी छँदैछ, अर्कोतिर के हो भन्दाखेरिमा सङ्घ संस्थाहरूमा पनि जिम्मा लिन थालेँ। थालिसकेपछि त्यो बेला मेरो जिम्मामा के के रहेछन् भन्दाखेरिमा चाहिँ नि अखिल नेपाल किसान सङ्घको जिल्लाको अध्यक्ष, त्यहाँबाट यो लिफ्टवाला खानेपानी पाल्पा जिल्लामा कहीँ पनि थिएन। जिल्ला विकास समितिबाट सीमित योजना छुट्याएर यहाँ जनतालाई सही सहभागी गराउँदै यो लिफ्ट खानेपानीमा हात हालेँ। मान्छेहरूले असफल हुने काम गर्यो भनेका थिए, तर म सफलता हुन्छु भनेका थिएँ, सफलता भएँ। अहिले पनि चलिरहेछ त्यो लिफ्ट खानेपानी योजना। त्यहाँबाट त्यसपछि कोप्चे सामुदायिक वनको अध्यक्ष बने, त्यो वनलाई स्थापना गर्ने काम गरेँ। अनि त्यसपछि गएर अरू विविध खालका चाहिने जिम्मेवारी त धेरै लिएँ। किन भन्दाखेरिमा चाहिँ नि म रामपुरको तत्कालीन पञ्चहरूका बिचमा आम्दानी खर्चो खोज्नको लागि अध्यक्ष बनेर सारा आम्दानी खर्चो खोजेर चाहिँ नि जनताका बिचमा प्रष्ट बनाउने काम गरियो। र कतिपय चाहिँ नि त्यो आम्दानी खर्चो देखाउन नसक्नेलाई चाहिँ नि जरिमाना सहित गरेर आम्दानीका स्रोतहरू बनाएर चाहिँ नि अगाडि बढियो। यसरी एकतिर चाहिँ नि सङ्गठनको काम विस्तार गर्दै गयो, अर्कोतिर चाहिँ नि सामाजिक रूपमा पनि कामको जिम्मेवारी लिँदै परिवर्तनको अनुभूति कसरी गराउन सकिन्छ जनतालाई भन्ने हिसाबबाट चाहिँ नि लागियो र त्यो रफ्तार अगाडि बढिरह्यो।
हजुरलाई 2031 सालपछि विभिन्न घटनाक्रमहरू भए, राजनीतिक घटनाक्रम भए, पारिवारिक रूपमा पनि तपाईँ धेरै घटनाक्रमहरू भए होलान्।
भए।
यो बीचमा तपाईँले सम्झनै पर्ने खालको घटनाक्रमहरू क्रमशः बताइदिनुहोस् न।
36 सालको विद्यार्थी आन्दोलनमा हात हालियो। त्यो बेनजिर भुट्टोलाई फाँसी पाकिस्तानमा फाँसी दिइसकेपछि त्यसको विरुद्धमा नेपाल सरकार जानुपर्छ, यो मानव हत्या गर्न पाइँदैन भनेर चाहिँ भन्ने कुरा विद्यार्थी आन्दोलन निस्क्यो। निस्किसकेपछि त्यसैको बिचमा चाहिँ नि भित्र पसेर चाहिँ नि सङ्गठन निर्माण गर्ने काममा चाहिँ नि एकछिन पुलिस प्रशासनले चाहिँ नि व्यापक रूपमा खोजी गर्यो। अनि त्यो बिस्तार बिस्तार चाहिँ नि फेरि जनमत सङ्ग्रहमा गइसकेपछि स्वतः चाहिँ नि वारेन्ट रद्द भयो। र 46 सालमा मलाई बडा कठिन भयो। 46 सालमा के भयो भन्दाखेरि एकतिर बच्चा बच्ची बस्ने ठाउँ थिएन, झुपडी भत्काइएको थियो, घर बनाउने यो घर बनाउने योजना थियो। त्यति बेला म वारेन्टेड भएँ। 7वटा मुद्दा लगाउनु भएको थियो पञ्चहरूले। अनि जङ्गल जङ्गल पस्ने, जनताका बिचमा पनि जाने त्यो रह्यो। बच्चा बच्चीको चिल्ली बिल्ली भयो। यहाँ काम गर्ने घर बनाउने मिस्त्रीहरूलाई चाहिँ नि पञ्चहरूले अब त्यहाँ घर बनाउनु गयो भनेदेखि तिमीहरूलाई थाना लगेर कोर्रा लगाइन्छ, तिमीहरूलाई थाहा छ लेखनाथ कहाँ छ भनेर चाहिँ नि भन्ने कुरो त्यति बेलै तिमीहरूले चाहिँ नि वाक्ने छौ भनेर भनेपछि उनीहरू काम गर्न आउन पनि डराए, काम बन्द भयो। त्यति बेला मेरा श्रीमती बच्चा बच्चीहरूले बडा कठिनाइ सहनु पर्यो। साह्रै दुःखको अप्ठ्यारो दिन त्यति बेला थियो। चैत 26 गते बहुदलको घोषणा भइसकेपछि चाहिँ नि पञ्चायतको अन्त्य भइसकेपछि अनि ती मुद्दाहरू चाहिँ नि सबै रद्द भए र त्यहाँबाट त्यसपछि ओपन भए। र त्यो आन्दोलनको नेतृत्व कम्युनिस्ट पार्टीको तर्फबाट म आफैले गरेका थिएँ र आन्दोलन सफल पनि भयो। पछि गणतन्त्रको बेलामा पनि यहाँ कम्युनिस्ट आन्दोलनको नेतृत्वमा आफैले गरेका थिएँ र गणतन्त्र ल्याउन पनि सफल भइयो। यसरी प्रक्रियागत ढङ्गबाट चाहिने अगाडि बढियो। विविध खालका चाहिने कठिनाइहरू सहियो। अन्त सेल्टर थिएन, साथीहरू जति आउनुहुन्छ, चाहे काठमाडौँबाट आउन् चाहे चाहिने पोखराबाट, जहाँसुकै देशभरि आयो भने पनि यहाँ भनेर आयो भने यहीँ आएर झुपडीमा चाहिने बस्ने, आँटो ढेँडो रोटो मकै जे छ सबैले बाँडीचुँडी खाने, माया ममता सबैलाई बराबर हिसाबबाट हेर्ने त्यस्तो किसिमको अवस्था थियो।
अहिले पछिल्लो समय हजुर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट फुटेर गएको समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ।
केन्द्रीय सल्लाहकार।
यो तपाईँले त्यति मेहनत गरेर बनाएको कम्युनिस्ट पार्टीलाई च्वाट्टै छोड्न कसरी सक्नुभयो? के भयो तपाईँहरूको त्यो खास छोटकरीमा बताइदिनु।
म कम्युनिस्ट आन्दोलनभित्र गुट बनाउन हुँदैन भनेर भन्ने खालको मान्छे र यो गुट बनाउँदाखेरिमा कम्युनिस्ट आन्दोलन ध्वस्त हुन्छ भन्ने कुरो चाहिँ नि अलिकति रसिया, तत्कालीन रसियाको चाहिँ नि कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि बोल्सेविक र मेन्सेविक पार्टी जसरी जन्मिएर चाहिँ नि पछि त्यो कम्युनिस्ट सङ्गठनलाई नै विघटन गरेर लेनिनले जसरी नेतृत्व लिनुभयो, त्यो इतिहास हेरेको हुँदाखेरि नेपालमा पनि यो कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट पार्टीभित्र गुट सिर्जना गर्नु हुँदैन भनेर म गुटको विरोधी। एकतिर म त्यो गुटको विरोधी छु, अर्कोतिर साथीहरूले चाहिँ नि गुट पैदा गरेर अनि त्यसपछि गएर म माथि नै प्रहार गर्ने। जीवनमा सबैभन्दा पीडाको कुरो के छ भन्दाखेरिमा चाहिँ नि मलाई लाग्छ कति सालमा यहाँ स्थानीय निर्वाचनमा एमालेको क्यान्डिडेटले चुनाव हार्यो, वार्डमा पनि हार्यो अनि नगरपालिकामा पनि हार्यो। हारिसकेपछि रमण थापाबाट चाहिँ नि 3 लाख रुपियाँ चाहिँ नि लिएर लेखेले सबै भोट उता हलायो भनेर आरोप लगाइसकेपछि चाहिँ नि मलाई सबैभन्दा पीडा, जीवनमा सबैभन्दा पीडा त्यो एउटा रह्यो। अर्को कुरो म के सचेत थिएँ भन्दाखेरिमा चाहिँ नि रसियाको कम्युनिस्ट पार्टी कसरी विघटन गर्यो गोर्बाचोभले, त्यो मलाई खुब आत्मामा भिजेको थियो। अनि मैले यहाँ कार्यकर्तालाई के भन्थेँ भन्दाखेरिमा चाहिँ नि हाम्रो पार्टी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा चाहिँ नि नेताहरूले बचाएको पार्टी होइन, कार्यकर्ताले बचाएको पार्टी हो। तपाईँहरू कार्यकर्ता साथीहरू चाहिँ नि सचेत हुनु भएन भनेदेखि पार्टी बच्दैन है। मिखाइल गोर्बाचोभले चाहिँ नि यो नेपालमा पनि प्रवेश गर्न सक्छ कम्युनिस्ट आन्दोलनभित्र, त्यति बेला कार्यकर्ता सचेत रहनुपर्छ भनेर चाहिँ नि मैले कार्यकर्ता बिचमा चाहिँ नि धेरै लामो समय पहिल्यै कुराकानी राख्ने गर्थेँ। तर साथीहरूलाई चाहिँ नि त्यो सही भएन। सही नभइसकेपछि चाहिँ नि बिस्तार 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 मलाई माइनस गर्दै जाने अनि आफूहरू गुट बनाएर चाहिँ नि गुटको घेराभित्र रहेर चाहिँ नि काम गर्ने। काम गर्दा पनि सिद्धान्त र विचार अनुसार काम गरिदिए हुन्थ्यो। सिद्धान्त विचार एकतिर छ, व्यवहार अर्कोतिर छ। यसले गर्दाखेरिमा चाहिँ नि धिक्कार छ, यो मेहनत गरेर यत्रो पार्टी बनाइसकेपछि आज यो अप्ठ्यारो अवस्थामा यसरी त कम्युनिस्ट आन्दोलन त बन्दैन। र कम्युनिस्ट पार्टीले जुन सिद्धान्त र विचार बोकेको छ जनतालाई चाहिँ नि एउटा परिवर्तनको अनुभूति गराउने र जनतालाई राहत दिलाउने किसिमको चाहिँ जुन विचार बोकेको छ त्यो विचार अनुकूल त अब व्यवहार गएन। नगइसकेपछि अब केन्द्रमा पनि विद्रोह भयो। त्यसो हुँदाखेरि जिल्लामा पनि विद्रोह गर्नुपर्छ भन्ने मान्यताका साथ 2014 सालमा पुष्पलालजीले पनि विद्रोह गरेर नै पार्टी बचाउनु भएको हो।
त्यतिखेर महासचिव चाहिँ नि केशरजङ रायमाझी हुनुहुन्थ्यो। उहाँले राजा महेन्द्र पनि कम्युनिस्ट हो भनेर चाहिँ नि लगेर माइनेट सहित चाहिँ नि दरबारमा बुझाउने काम गर्नुभयो। तत्कालीन अवस्थामा पुष्पलालले चाहिँ नि विद्रोह गरेर फेरि अर्को कम्युनिस्ट पार्टी गठन गरेर चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई बचाएर जानुभएको थियो। इतिहास पनि त्यो रहेको हुँदाखेरिमा चाहिँ नि अब यसरी कम्युनिस्ट आन्दोलन बच्दैन र अर्को पार्टी कम्युनिस्ट पार्टी बनाएर जानुपर्छ भन्ने मान्यताका साथ विद्रोह गरेर चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर चाहिँ नि गठन गरिएको। फेरि यही पार्टीभित्र म जहाँ छु त्यही पार्टीभित्र पनि सबै मान्छे क्लियर छन् भनियो भनेदेखि त्यो मूर्खता छ। कतिपय चाहिँ नि ती अवशेषहरू बोकेर आएका मान्छे पनि अहिले पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृतभित्र चाहिँ नि रहेको हुँदाखेरि यसलाई बिस्तार बिस्तार सफाइ गरेर चाहिँ जानुपर्छ, यसलाई परिवर्तनमा लैजानुपर्छ भन्ने मान्यताका साथ म अहिले पनि लागिराखेको छु। त्यसो हुँदाखेरि म यही कारणले गर्दा नै विद्रोह गर्नुपर्ने बाध्यता रह्यो।
अहिले पछिल्लो समय हजुरको दिनचर्या कसरी बित्दैछ?
अहिले म अलिकति 1-1.5 वर्ष अलिकति यो मेरो स्वास्थ्यमा अलिकति असर परेको हुँदाखेरिमा म अहिले झोला बोकेर पेसेवर रूपमै चाहिँ नि हिँडेको छैन, तर पनि व्यक्तिगत रूपमा साथीहरूसँग सम्पर्क गर्ने, हेलो भन्ने, आफ्ना कुराहरू राख्ने। अहिले अब सञ्चार माध्यम पनि व्यापक रूपमा भएको हुँदा त्यो मार्फत पनि चाहिँ नि सम्पर्क गरेर साथीहरूसँग सम्पर्क बढाउने काम चाहिँ नि भइराखेको छ र सकारात्मक पक्षमा धेरै साथीहरू हुनुहुन्छ, तर तुरुन्त विद्रोह गर्न चाहिँ नि हिचकिचाइरहनु भएको छ र सिधै स्पष्ट जनतालाई भेट्दाखेरि जनताले हाम्रो संरक्षण गर्ने मान्छे कार्यकर्ता निकालिदिनुहोस् गाउँबाट, हामी विद्रोह गर्न तयार छौँ, यिनीहरूले गरेको काम कारबाहीपट्टि चाहिँ नि हामी सन्तुष्ट छैनौँ। अब उनीहरूले चाहिँ नि यसरी कुराकानी व्यक्त गरिराखेका छन्। तर त्यहाँ के छ भन्दाखेरिमा चाहिँ नि जब एउटा कार्यकर्ता चाहिँ नि गाउँमा गएर स्थापना गरिन्छ अनि उसलाई फेरि घेराउ दिने र एक ठाउँ लगेर जिम्मेवारी जस्तो दिएर उसलाई त्यही चाहिँ नि गलत बाटोतिर लैजाने कामहरू पनि भइराखेका छन् ठाउँ ठाउँमा। त्यसो हुँदाखेरिमा चाहिँ नि मलाई आत्मविश्वास छ, यो मुलुक बनाउनको लागि कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ। कम्युनिस्ट बेगर चाहिँ नि यो देश बन्दैन, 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 बन्दैन जो। त्यसो हुँदाखेरिमा चाहिँ नि मलाई त्यो कुरामा आत्मविश्वास छ। अर्को कुरो के छ भन्दाखेरिमा चाहिँ नि यो कृषि प्रधान मुलुक हो। कृषि प्रधान मुलुक भएको हुँदाखेरि जबसम्म त्यो कृषि क्षेत्रमा चाहिँ नि राज्यले पूर्ण रूपमा त्यो किसानहरूका बिचमा चाहिँ नि हात हाल्दैन र व्यवसायीकरण गरेर त्यसलाई औद्योगिक क्षेत्रतिर विकास गर्दै चाहिँ नि जबसम्म चाहिँ नि राजनीति अगाडि बढ्दैन तबसम्म चाहिँ नि यहाँ नेपाली जनताले पूर्ण रूपमा परिवर्तनको अनुभूति गर्न पाउने छैनन्। किन भन्दा बेलायतको इतिहास अहिले चिनले जुन किसिमबाट चाहिँ नि रफ्तार आफूलाई चाहिँ नि विश्वको दाँजोमा पुर्याइराखेका छ र प्रतिस्पर्धा गरिराखेका छ, उसले पनि कृषि क्षेत्रैबाट चाहिँ नि हात हालेर चाहिँ नि त्यो मुलुकको विकास गरेको हो। तर अहिले पनि हाम्रा देशका नेताहरू चाहिँ नि सचेत रूपमा चाहिँ नि हामी कृषि क्षेत्रमा गएर कृषि क्षेत्रलाई चाहिँ नि आमूल परिवर्तन गरेर जानुपर्छ भन्ने किसिमको भिजन लिएर जनताका बिचमा गएका छैनन्। र राज्यको ढुकुडी पनि कमिसन कहाँबाट आउँछ, कमिसन कहाँबाट आउँछ र त्यो कमिसन उपलब्धि हुने ठाउँमा नै लगानी गर्नुपर्छ। यही वर्षको बजेट बढाइ पनि हेरौँ, अब त्यही सदनबाट पनि विरोध भइराखेको छ, स्वयं सत्ता पक्षका साथीहरूले पनि विरोध गरिरहनु भएको छ चाहिँ नि यो बजेट बढाइको उसमा चाहिँ नि पक्षपात भयो भनेर। त्यसो हुँदाखेरि जीवनमा यस्ता अनुभवहरू र अध्ययनहरू धेरै भए।
यतिन्जेल तपाईँले रामपुर नगरपालिका वडा नम्बर 6 निवासी लेखनाथ पोखरेलसँग गरिएका कुराकानी सुन्नुभयो। उहाँसँग गरिएका अन्य कुराकानीको अंश हामी दोस्रो भागमा प्रस्तुत गर्नेछौँ। तपाईँलाई कार्यक्रम कस्तो लागेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै लाइक, कमेन्ट र सब्सक्राइब समेत गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।